सुदूरले हुर्काएका चार नेता यतिबेला संघीय मन्त्री छन्। सुदूरपश्चिमको माटोमा हुर्किएका चार मन्त्रीहरू हुन् गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, उद्योग मन्त्री दामोदर भण्डारी र पर्यटन मन्त्री बद्री पाण्डे। सुदूरबाट संघीय मन्त्री परिषदमा चार मन्त्री हुनु भनेको सात प्रदेशमा सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व 16% हो भने काङ्ग्रेस सभापति प्रधानमन्त्रीको नियुक्तिको लागि मिति तिथिको क्यालेन्डर हेर्दै पर्खाइमा छन्। उनी 2048 सालदेखि निरन्तर सत्तामै छन्। ज्योतिषले भने अनुसार उनी 7 पटक प्रधानमन्त्री हुन पाउने भाग्यमानी नेता हुन्। तर लोकेन्द्र बहादुर चन्ददेखि देउबा अनि हालका बहालवाला चार मन्त्री सुदूरकै भए पनि एउटा 75 फिट अग्लो धार्मिक आस्थाको धरोहर एक्लो छ कञ्चनपुरको भम्केनी धाममा। निर्माणमै रहेको यो मूर्ति केवल मूर्ति मात्रै होइन, सुदूरको आस्था र धरोहरको सामूहिक भावनाको धार्मिक बिम्ब पनि हो। राष्ट्रका प्रथम जगद्गुरु बाल सन्त मोहन शरण देव आचार्य महाराज श्रीको सङ्कल्प, हजारौं श्रद्धालुहरूको भावना र देशप्रतिको समर्पणले थालिएको राष्ट्रमाताको प्रतीक हो। तर आज आखिर किन यो मूर्ति अधुरो छ? सबैको ध्यान शून्य छ, प्रतिबद्धतामा बादल लागिसकेको छ र जनताको विश्वासमा दरार देखिएको छ। राज्य सत्ताको माथिल्लो उपरी संरचनामा चारजना मन्त्री हुनुको अर्थ केवल शक्ति र भौतिक उपस्थिति मात्र होइन होला। यो मूर्ति समग्र सुदूरको समृद्धि र विकासको साझा उत्तरदायित्व पनि हो। जनताले यस्ता आस्थाका धरोहरको निर्माणका लागि विशेष ध्यान पुगोस् भन्ने अभिलाषा र आशा त्यत्तिकै राखेका थिएनन्। तपाईहरूको बाचा पनि हुन्छ भन्ने थियो। तर मूर्तिको वर्तमान यो अवस्थाले तपाई मन्त्री र हुनेवाला प्रधानमन्त्रीहरूको सामूहिक असफलताको नतिजा भने भाव सन्देश प्रवाह गरिरहेको छ। नेपाल आमाको मूर्ति अधुरो हुँदा सुदूरपश्चिम पनि अधुरै देखिन्छ र रहन्छ पनि। यो केवल भौतिक संरचना होइन, सुदूरको शान र स्वाभिमानको शिर पनि हो। अहिले पनि समय घर्किसकेको भने होइन, तर तपाईहरूको इच्छा, शक्ति र सङ्कल्प भएमा यो अपूर्ण मूर्ति सम्पूर्ण बन्नेछ। तपाईहरू जुट्नुहोस्, एउटा साझा सङ्कल्प बनाउनुहोस्, राष्ट्रमाताको अधुरो सपना पुरा गर्नेतर्फ एक ऐतिहासिक कदम चाल्नुहोस्। यो तपाईहरूको लागि अवसरको समय पनि हो। मूर्ति निर्माणमा विलम्ब नगरी आफ्नो मन, वचन र कर्मले पूर्ण गर्नुहोस्। सुदूरपश्चिमले तपाईहरूलाई आगामी दिनमा फेरि साथ अवश्य कसो नदेला र।